दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर राघव राज रेग्मी, उहाँ नीति विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार दादाजी।
मैले सुरुवात कहाँबाट गरेँ भने 62-63 सालको जुन जनआन्दोलन भयो र तत्पश्चात प्राप्त गरेको हाम्रो व्यवस्था संविधानदेखि लिएर सबै सबै कुराहरू, जसले आन्दोलन हाँके उनीहरू नै आज उनीहरूका घरमा पैसा भेटिन्छन्, उनीहरू कुशासनको जगमा बसेका रहेछन् भन्ने जेनजी आन्दोलनले उजागर गरिदिन्छ र अन्तरिम सरकार जसले 6 महिनाको मात्र म्यान्डेट पाएको हो त्यसले उनीहरूमाथि छानबिन सुरु गरेको भन्ने कुराहरू खबरहरू बाहिरिएका छन्। यसलाई कसरी हेर्ने र यो 6 महिनामा यो पर्याप्त हो जेनजीहरूले उठाएको सुशासनको मुद्दा र यो कदमले चाहिँ यो कदम उनीहरूले तार्किक निष्कर्षमा पुर्याउलान् भनेर अपेक्षा गर्न सकिन्छ? यो सुरुवात कस्तो हो सरकारको?
अब सुरुवातलाई त हामीले चाहिँ कुनै पनि कुरा सुरुवात गर्दाखेरि नराम्रो त हुँदैन, त्यसैले आशावादी हामी हुनुपर्छ। त्यसका केही सङ्केतहरू छन्, त्यसो हुनाले एउटा हामी चाहिँ अहिले केही नहोला भनेर आशा गर्नु, त्यो पाटोमा जानु हुँदैन। आशा गर्नुपर्छ कि केही हुन्छ, केही राम्रै चिज हुन्छ। त्यसका केही सामान्य सङ्केतहरू छन् है अहिले पनि। अब सुशासनको कुरो जुन छ, सुशासनलाई कसरी हेर्न सकिन्छ भने 6 महिना मुलुकको शासन व्यवस्थामा, राज्य सञ्चालनमा, सेवा प्रवाहमा सुशासन ल्याउने हो भने, सबै कमिटेड हुने हो, त्यसमा प्रतिबद्ध हुने हो भने 6 महिना पर्याप्त समय हो। कुनै गाह्रो कुरै छैन त्यो। अब अहिले तपाईँको अर्थ मन्त्रालयमा वर्तमान अर्थमन्त्रीले सुरु गर्नुभएका केही चिजहरू हेर्नुभयो भने साङ्केतिक रूपमा धेरै सकारात्मक छन् र तिनले एउटा क्लियर मेसेज के दिँदैछ भनेदेखि गर्न चाहिँ सम्भव छ है भन्ने छ।
धेरै सकारात्मक।
अब मैले धेरै पहिलादेखि के भन्थेँ भने यो जब यो सुशासनको कुरा बढी चर्चा आउन थाल्यो, त्यो किन आयो बढी चर्चा भने मुलुकमा कुशासन बेसी भयो, प्रशासन संयन्त्र झन् चाहिँ नि बर्बाद भएर गयो, राज्य चाहिँ नि जनताप्रति उत्तरदायी हुन छोड्यो भन्ने खालको कुरा आउँदै गर्दाखेरि मैले के भन्ने गर्थेँ बार बार भने 50जना सचिवहरू, विशेष श्रेणीका 50जना पदाधिकारी, त्यति पनि चाहिँदैन, 25वटा मन्त्रालयका 25वटा सचिव कमिटेड भए भने, उनीहरू आफू इमान्दार भएर आफू प्रतिबद्ध भए म सुशासन ल्याउँछु मेरो मन्त्रालयमा भनेर चाहिँ नि कटिबद्ध भए भने 6 महिना पर्याप्त समय हो।
तर हाम्रा मुख्य सचिव हामीले कस्ता पायौँ भन्ने कुरा पूर्ववर्ती सरकारमा हामीले देख्यौँ। भलै यो जुन सुरुवात छ, मैले विषय उठाएको जुन नेताहरूका घरमा पैसा देखिए र सम्पत्ति शुद्धिकरणले त्यसमा अनुसन्धान थालेको छ, यिनै संयन्त्र, यही सरकार, यही संविधान। जेनजीले भनेको के हो भने अहिले पनि यो हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारीसम्मै ल्याउनुपर्छ भन्ने सम्मका उनीहरूका माग छन्, त्यसमा एकछिनमा जाउँला। तर तिनै मार्फत भएका हाम्रा संयन्त्र, जस्तो अदालत किन जल्यो भन्ने प्रश्नमा अदालतमा त्यो चाहिँ पार्टीका झोले हुन्छन् न्यायाधीश, त्यसकारण जल्यो भनेर तर्क गर्छन्, त्यो एउटा हाम्रो यथार्थता पनि हो। तिनै संयन्त्र छन्, संवैधानिक निकायमा तिनै छन्, अख्तियार जस्ता ठाउँहरूमा तिनै छन्, प्रहरीमा जुन खालको राजनीतिकरण भएको थियो उनीहरू त्यहीँ छन्, कर्मचारी तन्त्र त्यही छ। त्यही अवस्थामा यो 6 महिनाभित्र जो पर्याप्त समय हो भन्दै हुनुहुन्छ त्यो कतै बाधक बन्छ कि?
यसो छ, यसलाई अलिकति पछाडि लैजान्छु म। 46 सालपछि राजनीतिक दलहरूले यो मुलुकमा गरेको एउटा ठुलो भुल के हो भने तपाईँको स्वतन्त्र नागरिक कसैलाई छोड्दै छोडेन, सबै दलको कार्यकर्ता हुनै पर्ने, दलको पछाडि लाग्नै पर्ने।
छोडेन।
तपाईँ अमुक दल, यो दल, त्यो दल, तपाईँको निधारमा कुनै दलको छाप छैन भने तपाईँको अस्तित्व स्वीकारेन त्यति बेला, राज्यले स्वीकारेन, नेताले स्वीकारेनन्। अनि त्यही बानी तपाईँको चाहिँ कहाँ सर्यो, त्यही रोग कहाँ सर्यो भने कर्मचारी तन्त्रभित्र त्यही रोग सर्यो। हगि कर्मचारी सङ्घ सङ्गठन यो भातृ पार्टीका भातृ सङ्गठनको रूपमा चाहिँ नि आयो। म तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। हामी के भन्ने गर्थ्यौँ भने नेपालको प्रशासन चाहिँ, राज्य चाहिँ सुखले चल्छ भन्थ्यौँ क्या हामी। यो 50 साल 52 सालसम्मको कुरा हो। सुख भनेको सुब्बा र खरदार,
ए
सुखले चल्छ, उनीहरूले चलाउँछन्। अब एउटा कर्मचारी सङ्गठनको अध्यक्ष जो चाहिँ नि सुब्बा तहको मान्छे प्रधानमन्त्रीसँग चाहिँ नि जोडेर बसिया त हामीले देखेकै हो। म केही समय सुर्खेतमा काम गर्थेँ। म त्यहाँ एकजना चाहिँ नि यो सिँचाइको अफिसमा एकजना सब ओभरसियर हुनुहुन्थ्यो, चिनजान थियो। पछि म काठमाडौँ आएपछि काठमाडौँ उहाँ आउनुभयो, भेट्दा आउनुभयो मलाई। अनि भाइ किन आउनुभयो त काठमाडौँ, कति कामले आउनुभयो भन्दाखेरि मलाई सुईले साह्रै दुःख दियो सर, म त्यो सुईको सरुवा गर्न आएको, सरुवा गराउन आएको।
ए
र लिटरल्ली त्यो सुईको सरुवा भयो। हेर्नुहोस्, अब त्यो चिज चाहिँ नि कर्मचारी तन्त्रभित्र नि त्यही पस्यो, प्रहरीभित्र त्यही पस्यो, अरू संयन्त्रहरूमा राज्य संयन्त्रमा त्यही चिज पस्यो। मान्छे त निष्पक्ष मान्छे त कोही बाँकी नै रहेन
अहिले अब तिनै मान्छे भएका संयन्त्र मार्फत यी सबै काम गर्दा अहिले सरकारसँगको चुनौती के हो?
गर्दा। ठिक,
सक्छ त्यसले?
अब यस्तो छ। अब फेरि के हुन्छ भने यो कर्मचारी तन्त्र ब्युरोक्रेसीको एउटा क्यारेक्टर चाहिँ के हुन्छ भने उसले जहिले पनि आफूलाई जोगाउँछ, जोगाउन खोज्छ, उसले आफूलाई सेफ साइडमा राख्न खोज्छ, सुरक्षित राख्न खोज्छ। त्यो अर्थमा यदि अहिलेको सरकारले सुशासन चाहिँ चाहिन्छ है, हामी हुन्जेलसम्म चाहिँ सुशासन चाहिन्छ भन्छ भने उहाँहरू चाहिँ नि त्यति बेला त्यो सुशासन डेलिभरी गर्न पनि सक्नुहुन्छ, तयार हुनुहुन्छ। है, त्यो एडाप्टिभ क्यापासिटी नि, सिचुएसनसँग एडाप्टिभ क्यापासिटी हाम्रो कर्मचारी तन्त्रको बडा गजबको छ, असाध्यै फ्लेक्सिबिलिटी छ त्यहाँ। हालाकि भोलि नयाँ सरकार आइसकेपछि के कस्तो सरकार आउँछ, अहिले सरकारले गरेका चाहिँ ल्याएका सुधारका नीतिहरू चाहिँ संस्थागत हुन्छन् कि हुँदैनन्, अनि त्यसपछि उनीहरूले फेरि त्यसलाई भत्काउने कोसिस गर्छन् कि गर्दैनन् भन्ने त्यो बेग्लै प्रश्न हो। त्यो त्यति बेला फेरि शङ्का गर्न सकिन्छ। तर मैले बार बार के भन्ने गर्छु भने नेपालको अहिलेको सारा चिजको चाहिँ नि के को शिकार छ हाम्रो मुलुक भने भ्रष्टाचार त्रिकोणको शिकार छ। त्यो त्रिकोण, ट्रायङ्गल, इन्जिनियरिङ साइन्समा, स्ट्रक्चरल साइन्समा ट्रायङ्गल चाहिँ सबैभन्दा बलियो संरचना भन्छन् अरे क्या है, त्यो बलियो छ। एउटा त्यसको चाहिँ नि पोइन्ट भनेको चाहिँ भ्रष्ट नेताहरू, अर्को पोइन्ट भनेको भ्रष्ट कर्मचारीहरू, अर्को पोइन्ट भनेको अहिले चलन चल्तीको भाषामा बिचौलिया दलाल जो भन्छौँ हामी, त्यो राजनीतिक कार्यकर्ता बिचौलिया दलाल होइन, व्यापारिक बिचौलिया दलालहरू जो छन् त्यो तिनटाको चाहिँ नि तपाईँको चाहिँ नि भ्रष्टाचार त्रिकोण छ। त्यो भ्रष्टाचार त्रिकोणले चाहिँ नि ल्याएको कुशासनको यो भयावह स्थिति चाहिँ नि त्यसैको कारणले हो।
त्यो भयावहको पटाक्षेप जेनजी आन्दोलनले गर्यो। तत्पश्चातको यो सरकार जसरी अपेक्षा गरेको छ
गरेन धर्मजी, त्यो जेनजी आन्दोलनले त्यो भयावह स्थितिमा त्यो भ्रष्टाचार त्रिकोणको एउटा भागलाई मात्रै अलिकति चाहिँ नि मकमक्यायो क्या।
त्यो भनेको
त्यो भनेको भ्रष्ट चाहिँ नेताहरू,
एक्सपोज गर्ने काम मात्र गर्यो।
त्यो एउटा तिनवटा आर्ममा एउटा आर्मलाई मात्रै उनीहरूले चाहिँ नि त्यो छोए।
अनि यो अहिले सरकार बनेको छ नि, त्यो जेनजीको प्रतिनिधित्व गर्नेवाला हो या अहिले दुई पक्ष छ?
हजुर,
एउटाले के भन्छ भने यो जेनजीको प्रतिनिधित्व गर्ने सरकार हो भन्छ, अर्कोले के भन्छ भने जेनजीको आन्दोलन 23 गते थियो, 24 गते त्यो जेनजी आन्दोलनलाई मोहरा बनाउनेहरूको प्रदर्शन थियो र त्यो सरकार भनेको तिनीहरूको हो भनेर भन्छ। कसको सरकार हो यो चाहिँ?
अब जेनजीले हाम्रो सरकार होइन भनेर कहीँ भनेको त सुनिया छैन अघि। त्यसो हुनाले चाहिँ नि यो जेनजीको सरकार हो कि होइन भनेर मैले टिप्पणी गर्नु कति अथेन्टिक हुन्छ।
यहाँलाई चाहिँ के लाग्छ?
तर मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जेनजीको प्रतिनिधित्व गर्दैन यसले, यो सरकारले। त्यसको दुईवटा कारण चाहिँ, एउटा त के छ भने जेनजी आफैमा त्यो 23 गतेको आन्दोलन गर्ने जेनजी एउटा चाहिँ नि लुज
हो,
स्वफूर्त अभियानको रूपमा आयो अघि। त्योभन्दा पछि के हुन्छ भन्ने खालको कुनै पनि स्ट्रक्चरल सोच र स्ट्रेटेजिक सोच त्यो समूहसँग थिएन, कल्पना पनि थिएन।
यत्रो हुन्छ भन्ने कल्पनै थिएन।
त्यसो भएपछि they were not prepared for that होइन, उहाँहरू चाहिँ त्यसका लागि तयारै हुनुहुन्न थियो। अब त्यसपछि नेगोसिएसन जहाँ भयो त्यो नेगोसिएसनमा चाहिँ नि हामीले बाहिरबाट देख्दाखेरि त जेनजी भनेर जसलाई हामीले चाहिँ नि आज चिन्छौँ वा मान्छौँ तिनीहरू त प्रत्यक्ष नेगोसिएसनमा त काहीँ देखिए भएको त देखिएन। अरू नै कसैले चाहिँ नि बिहाइन्ड the curtain अरू नै केही चाहिँ नि नेगोसिएसनहरू भएर अनि चाहिँ अहिले चाहिँ यो सरकार गठन भयो। त्यसो हुनाले मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ नि यो सरकारले जेनजीको प्रतिनिधित्व चाहिँ गर्दैन।
त्यसो हो भने त्यो बिहाइन्ड the नेगोसिएसनवाला शक्ति चाहिँ को हो त तपाईँको नजरमा? आन्तरिक हो या बाह्य हावा पनि छ त्यसमा?
अब नेपालमा सजिलो छ, बाह्य छ, बाह्य शक्तिको हात छ, भारतको हात छ, रको हात छ, चाइनाको हात छ, यसको हात छ, सिआइएको हात छ भनिदिनलाई सस्तो कमेन्ट हुन्छ त्यो। त्यो सस्तो कमेन्ट किन गर्नु? तर अब सर्कमस्टान्सेसले के देखिन्छ भने यो सबै चिज चाहिँ नै यहीँभित्र भएको चिज चाहिँ होइन, केही न केही अरू खालका चाहिँ चासोहरू, एक्सटर्नल इन्ट्रेस्टहरू चाहिँ नि केही न केही इन्ट्रेस्टहरू चाहिँ कहीँ छन् भन्ने कुरा चाहिँ सङ्केत चाहिँ देखिन्छ। अब 23को आन्दोलन, जेनजीको आन्दोलन, 24को तपाईँले धर्मजी प्रदर्शन भन्नुभयो नि, 24को त प्रदर्शनै होइन, 24को त हुल्दङ्गा हो, त्यो त सिधा सिधी हुल्दङ्गा हो।
होइन, हो।
अनि जेनजीले हुल्दङ्गा गरे भनेर उनलाई उनका टाउकामा त्यो थोपर्नु छैन, त्यो अन्याय हुन्छ। मैले मेरो छोराछोरीले, मेरो नाति नातिनाले त्यो चाहिँ नि त्यो हुल्दङ्गा गरे, त्यो विध्वंस गरे भनेर कल्पना पनि गर्न सक्दिनँ मैले। भनेपछि त्यो कोही अर्को छ जसले चाहिँ नि टार्गेटेड प्री प्लान्ड हिसाबमा चाहिँ नि यहाँ हान्ने, यहाँ हान्ने, यहाँ हान्ने, यहाँ हान्ने भनेर चाहिँ अब म ज्ञानेश्वर बस्छु, मेरो घरको नजिक चाहिँ नि त्यहाँ त्यो हुल्दङ्गा सुरु भयो, गोली चल्न थाल्यो दिल्ली बजार कारागारको छेउमा। त्यसपछि चाहिँ नि त्यहाँ 1-1.5 घन्टा चाहिँ नि त्यो हुल्दङ्गा चाहिँ हुँदै गएपछि मैले त्यति बेलै परिकल्पना गरेको थिएँ, हामी चर्चा पनि गऱ्यौँ हामीले, अब यिनीहरू चाहिँ नि हिल्टन जाने हुन्, यिनीहरू हिल्टन हान्छन् यिनीहरूले अब भन्ने नभन्दै हिल्टन चाहिँ नि त्यसको चाहिँ नि 15-20 मिनटमा चाहिँ नि त्यो मास चाहिँ नि मुभ भएर त्यहाँको अनि सिस्टमेटिक छ, केही चिजहरू चाहिँ नि कहीँ जोडिएको छ कनेक्सन्सहरू।
म आफै स्वयंले पनि एक दशक हुन थाल्यो काठमाडौँमा पत्रकारिता गर्न थालेको, यो नेताहरूको घर यहाँ रहेछ भन्ने कुरा मैले जेनजी आन्दोलनपछि थाहा पाएँ।
अहिले थाहा पाउनु भयो नि त होइन?
धेरै नेताहरू भनेको यो चाहिँ त्यसरी एउटा सिस्टमेटिक रूपमा, किनभने यो 23 र 24 गते मात्र बनेको प्लान त नरहेछ।
हो,
यो प्लान चाहिँ कसले बनाइराखेको हो त? यहाँ चाहिँ को प्रयोग भइराखेको छ? अहिले जो जो चर्चामा आएका छन् पात्रहरू, जसले जिम्मा लिनुपर्छ भनेर पनि चर्चामा आएका छन्, तिनीहरू छन् वा तिनीहरूभन्दा बाहेक पनि अरू कोही छन्?
यसो हो। अघि तपाईँले त्यसको उत्तर तपाईँले अघिल्लो प्रश्नमै दिइसक्नुभयो क्या। ती चर्चामा आएका पात्र प्राविधिक हिसाबले हामीले तिनको नाउँ यहाँ लिन नसकिएला है, तर अब सबैलाई थाहा छ है, सुन्नेलाई पनि थाहा छ, सोध्नेलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ, सबैलाई थाहा छ। ती पात्रलाई कसले परिचालित गर्यो अथवा उनलाई कसले चाहिँ सपोर्ट गर्यो, अनि ती पात्रमध्ये केही पात्रहरूले जेनजी आन्दोलनलाई प्रयोग गर्न सक्ने हैसियतमा चाहिँ कसरी पुग्यो, यी प्रश्नहरू छन्। तिनको जवाब सबैलाई थाहा छ है, तर चाहिँ टेक्निकल्ली चाहिँ यो यसो भनेर भन्न त्यति चाहिँ उपयुक्त हुँदैन। त्यो
भनेको त्यो जे जवाब थाहा छ भन्दै हुनुहुन्छ त्यही नै हो भन्न खोजिरहनु भएको हो।
त्यही हो, अरू त कुरै छैन। देखिएको सर्कमस्टान्सेसले चाहिँ के देखिन्छ भने जेनजीहरूलाई सिस्टमेटिक हिसाबबाट चाहिँ नै कसैले प्रयोग गर्यो, एक। दुई, जेनजीको आन्दोलन गर्दाखेरि त्यो प्रयोगकर्ताहरूलाई पनि त्यसरी चाहिँ नि भ्याट भ्याट 20 जना बच्चाहरू एकै ठाउँ एकैचोटि चाहिँ मर्लान् भन्ने उनीहरूले पनि सोचेको थिएन। एक दुई दिन जाला कि भन्ने चाहिँ नि पहिला पहिलाका आन्दोलन जस्तो एक दुई दिन जाला कि भन्ने चाहिँ हिसाबले सोचिया थियो र त्यो एक दुई दिनभित्र चाहिँ नि अनि केही अरू नयाँ खेलहरू चाहिँ निस्किन्थे। त्यो टाइम भएन क्या यहाँनिर। यति अचानक भयो चिजहरू कि त्यो प्लान गर्ने मान्छेहरू पनि चकित खाए, उनीहरू पनि त्यो एब्रप्ट चिजहरू चाहिँ नि उनीहरूले आफै पनि सबै चिज एडहक बेसिसमा चाहिँ उनीहरूले गर्नु पर्यो र भोलिपल्ट चाहिँ अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन सकिएन भने हामी पछाडि पर्छौँ भन्ने भएपछि अनि विध्वंस सुरु भयो।
अहिले केही गतिविधिहरू जस्तो भारतीय र अमेरिकन राजदूतहरूको गतिविधि हेर्ने हो भने अलिक बढी सक्रियता देखिन्छ। प्रधानमन्त्री र नयाँ मन्त्री बनिहाल्यो भने भेटिहाल्ने, केही सहयोग चाहिन्छ भने भन्नुहोस् है भनेर भनिहाल्ने, ढाडस दिइहाल्ने, अमेरिकाको दूतावासले पनि हामी चुनावमा सघाउन तयार छौँ भनेर भन्यो, जबकि यहाँका दलहरूले चुनाव स्वीकार्ने अवस्था थिएन त्यो समयमा। यस अवस्थामा चाइनाको फेरि अस्वाभाविक रूपमा मौनता जस्तो देखिएको छ, यो चाहिँ के हो त?
अब म यो कस्तो भने भाषा अलि अनौठो लाग्ला, मैले के भन्छु भने हाम्रो समस्या के हो भने उत्तरको छिमेकी चिसो, त्यो चिसो चिसो छ। अब चाहिँ नि त्यो कति बेला चाहिँ नि त्यसले रेस्पोन्स गर्छ कि गर्दैन कि के गर्छ भन्ने कुरा थाहा छैन। दक्षिणको छिमेकी हाम्रो अब के शब्द प्रयोग गरौँ त्यसलाई, त्यो चाहिँ नि अलिकति अलि धुर्त हो। अनि यो त नयाँ कुरो होइन नि, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि त्रिभुवनको पालादेखि त्यो खेल त चाहिँ नि खेल्ने प्रयत्न चाहिँ नि त्यति बेलैदेखि गरेकै हुन् नि त।
अहिले चाहिँ यो हदसम्मको प्रयत्न, जस्तो उनीहरूले यो बिचमा नेपालको राजनैतिक अस्थिरतामा हो त उनीहरूले यो बिचमा पनि खेलेकै हुन्, कहिले माओवादीलाई, कहिले एमाले, कहिले कङ्ग्रेस गरेर। अहिले चाहिँ यो हदसम्म चाहिँ उनीहरू किन आए त?
अब अस्थिरता हाम्रो दक्षिणको छिमेकीलाई चाहिँ नि हाम्रो यहाँको अस्थिरताले जहिले पनि उसको राजनीतिक भूराजनीतिक स्वार्थलाई परिपूर्ति गर्छ। त्यो धेरै अगाडिदेखि देखिएको छ एउटा कुरा। दोस्रो कुरा, काङ्ग्रेसको सरकार हुँदा गुजराल प्रधानमन्त्री हुँदा, गुजराल डक्ट्रिनको कुरा गरौँ हामी, त्यो हुँदा अथवा मोदी प्रधानमन्त्री हुँदा, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा विभिन्न स्पेकुलेसनहरू गरियो। अटल बिहारी प्रधानमन्त्री हुँदाखेरि अटल बिहारीले चाहिँ नि व्यक्तिगत 1-to-1 भेटघाटमा विष्णुको स्वरूप भनेर हिन्दू राजा भनेर हाम्रो राजाको चाहिँ नि खुट्टै छुन्थे भन्ने चाहिँ नि भनाइ छ। त्यो कसैले देखाएको त छैन, उनले मैले ढोगेँ भनेको छैन, राजाले चाहिँ मलाई ढोग्या हो भनेको छैन, तर त्यसोसम्म भन्थे। तर तपाईँको 60sदेखि आजसम्म भारतको जुन परराष्ट्र नीति सञ्चालन गर्ने साउथ ब्लक भन्छ, साउथ ब्लकको नेपालप्रतिको एटिट्युड र इन्ट्रेस्ट चेन्ज भएको छैन। त्यो कुनै बेला अलि शान्त हुन्छ, एकछिनका लागि मानिलिउँ गुजराल प्रधानमन्त्री भएको बेला त्यो अलिकति शान्त भयो होला, तर चाहिँ नि अरू बेला चाहिँ नि त्यो कन्स्ट्यान्ट छ। सरकार कसको बन्छ भारतमा भन्ने कुराले साउथ ब्लकको नेपालप्रतिको वा छिमेकीप्रतिकै भनौँ न, उनीहरूको चाहिँ नि रवैयामा कहिले पनि फरक हुँदैन।
त्यो भनेको यी पात्रहरू जो अघि चर्चामा आएका पात्र भने तिनीहरूका बारेमा विभिन्न प्रश्नहरू अहिले उठिरहेका छन् कि केही व्यक्तिहरूले, हुन त उनीहरू मन्त्री बन्न नपाएपछि त्यसो भनेका छन्, मन्त्री बन्छस् भने दूतावासमा गएर जा, अनुमति लिएर आइजो, त्यहाँ कुरा गरेर आइजो अनि मन्त्री बन्छस् भनेर भनेका छन्। त्यो हदसम्म खेलिराखेको छ त अहिले।
अब यो अरेका कुरा त अब धेरै हुन्छ नि यहाँ, होइन? अब चाहिँ नि कसैले एकजनाले टेलिभिजनमै आएर भने नेपालमा चाहिँ 5000 रका पेरोलमा भएका चाहिँ कर्मचारी छन् भने, कसैले त्यो 5000 हुन्छ 10,000 छन् भने, अब यस्ता अरेका कुरा चाहिँ अरेकै कुरा हुन्। तर अब एउटा निश्चित कुरो के छ भनेदेखि चाहिँ नि हिजोका दिनमा पनि नेपालमा सरकार बन्ने बेलामा दक्षिणबाट वा उत्तरबाट चलखेल सक्रियता बढेको, सक्रियता भएको त पक्कै पनि हो नि त, त्यो होइन भन्ने नै होइन। त्यसो हुनाले त्यसमा चाहिँ नि धेरै हामीले चाहिँ प्रमाण खोजिराख्नु पर्दैन होला भन्ने मलाई लाग्छ।
त यस्तो अवस्थामा सरकार त बन्यो, यदि जेन्जीले बनाएको होइन भने, जस्तो तत्कालीन प्रधानमन्त्रीले सिफारिस गरेपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र जो बडो जुक्तिका साथमा व्यवस्था समेत जोगाएर यो सरकार बनायो भनेर राष्ट्रपतिको स्टेटमेन्ट आयो, त्यो भनेको ती शक्ति सँगसँगै यी जो हाम्रो आन्तरिक राजनीतिमा सक्रिय दलहरू छन् उनीहरूको पनि यो सरकारप्रति समर्थन छ भनेर भन्यो भने गलत हुन्छ?
म चाहिँ त्यसलाई अर्को दृष्टिकोणबाट राख्छु है। समर्थन भएको भए राम्रो हुन्थ्यो,
ए
समर्थन भएको भए राम्रो हुन्थ्यो। सत्तारूढ दलहरू र संसदमा भएका दलहरू सबै मिलेर हिजो विभिन्न कारणले विभिन्न चाहिँ स्वार्थका समयहरूमा उहाँहरू एकजुट हुनुभएकै हो नि त। त्यसो हुनाले यो केसमा उहाँहरू सबै एकजुट भएर देशमा विषम परिस्थिति आयो, हामी स्टेप ब्याक गर्छौँ होइन। एकचोटि जुन मास रिजिग्नेसनको कुरा आएको थियो नि सांसदहरूको, त्यो चिज उहाँहरूले एक्जिक्युट गरेको भए अथवा राष्ट्रपतिलाई उहाँहरूले नै आह्वान गरेर चाहिँ नि ल संसद चाहिँ भङ्ग गरिदिनुहोस् र एउटा इन्टरिम गभर्मेन्ट चाहिँ नि जेनजीको भोइस रिप्रेजेन्ट गर्ने, जेनजीलाई रिप्रेजेन्ट गर्ने गभर्मेन्ट बनाइदिनुहोस् भनेर उहाँहरूले भन्न सकेको भए त्यो बडा उत्तम हुन्थ्यो, उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो, सम्भवतः त्यो अघिल्लै दिन भदौ 23 गतेकै राति उहाँहरूले त्यो भनेको भए यति साह्रो चाहिँ नि विध्वंस पनि हुँदैन थियो होला। अब अहिले चाहिँ मौनम सम्मति लक्षणम भन्ने अथवा चाहिँ नि अब आफ्नो हातमा केही छैन, अब झन् चाहिँ नि विध्वंसको मारमा परेका छन् प्रमुख नेताहरू, त्यसो भएर केही बोल्न नसकेको भन्ने अवस्थामा चाहिँ नि त्यसलाई उहाँहरूको पनि सहमति छ भनेर विश्लेषण गर्नु त्यति मलाई चाहिँ ठिक लागेन। तर उहाँहरूले पहिल्यै त्यो समर्थन गरेको भए चाहिँ बडा राम्रो हुन्थ्यो।
जेनजीहरू अहिले के भनिरहेको सुनिन्छ भने, जस्तो हिजो हामीले प्रधानमन्त्रीको सम्बोधनका क्रममा त्यहाँ यसो कमेन्ट्सहरू पढ्ने हो भने सोसल मिडियामा प्रदेश खारेज किन नगरेको, गर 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 भनेर लेख्छ त्यहाँ, अनि प्रत्यक्ष निर्वाचित लिएर आइजो भनेर भन्छ, अनि यी पुराना नेताहरूलाई किन जेल नहालेको भनेर भन्छ। त्यही अवस्थामा सरकारले चाहिँ अब यो सम्पत्ति शुद्धिकरण मार्फत उनीहरूको सम्पत्ति जाँचबुझ गर्ने भनेर भनेको छ। यो यसलाई एउटा तार्किक निष्कर्षमा सरकारले पुर्याउन सक्ला?
यस्तो छ, अब हिजै प्रधानमन्त्रीले भनिहाल्नुभयो होइन, संविधान संशोधन हाम्रो म्यान्डेटभित्र परेन भन्नुभयो, उहाँको कुरा सही हो, त्यो म्यान्डेट परेन। अब प्रदेश खारिज किन नगरेको भन्दाखेरि प्रदेश खारिज गर्ने चाहिँ नि त्यति बेला चाहिँ नि जेनजीको माग खै, अनि किन चाहिँ नि त्यो प्रदेश खारिज नहुँदा प्रतिनिधि सभा मात्रै भङ्ग हुँदाखेरि चाहिँ नि त्यसलाई एक्सेप्ट गरेको? एक। दुई, अब प्रदेश खारिज हुनलाई के हुनुपर्छ, प्रतिनिधि सभा खारिज गर्नलाई के हुनुपर्छ? संविधान टेक्ने, संविधान टेक्ने के हो त्यो संविधान टेक्ने भनेको? संविधानको किताब चाहिँ नि भुइँमा राखेर त्यहाँमाथि उभिने हो र? संविधानभित्र चाहिँ नि त त्यो प्रावधान हुनु पऱ्यो नि त कहीँ त, अनि त्यो प्रावधानै नभएको चाहिँ नि संविधान बनाएको छ भन्ने बहुदलीय संसदीय व्यवस्था भन्ने। तर बहुदलीय संसदीय व्यवस्थाका बेसिक नर्म्सहरू नै नभएको संविधान बनाउने, अनि अब त्यो संविधान टेकिएन भन्ने
विद्रोहमा कहिल्यै पनि संविधान र कानुन अनुसार हुँदैन भन्छन् नि अहिले फेरि जेनजी पुस्ता
हो। तर अब यो त्यो चिजलाई इस्टाब्लिस कसले गर्यो त? 23को आन्दोलनपछि 24 त के हुनु पर्थ्यो भने जेनजीका प्रतिनिधिहरू सामने निस्किएर हामी यो आधिकारिक हो है भन्ने निस्किएर त्यो समूहले खुला वार्ता गरेको देखिनु पर्थ्यो। त्यति बेला उनका माग यो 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 हुन् भनेर सामाजिक सञ्जालमा माग राखेर भएन नि त, त्यो माग त अफिसियल्ली कहीँ जानु पर्थ्यो नि त। अनि त्यो आवाज चाहिँ नि मिडियामा आउनु पर्थ्यो, त्यो चिजमा पब्लिक ओपिनियन चाहिँ नि, पब्लिक सपोर्ट चाहिँ नि त्यसमा चाहिँ नि क्रिएट गर्नु पर्थ्यो, त्यो भएन। 24 को विध्वंसले त्यो सारा जेनजी आन्दोलनलाई एउटा तपाईँको चाहिँ नि सुखद निष्कर्षमा पुग्नै दिएन। त्यो डिस्कोर्सै अर्को भइगयो। हतार के भयो भने जुन लजिकल पनि हो कि यो विध्वंस कसरी रोक्ने भन्ने भयो।
भन्ने भयो।
अनि विध्वंस रोक्ने भन्ने हुँदाखेरि जेनजीको एजेन्डा चाहिँ नि त्यति बेला छायामा पर्यो। अब छायामा यसरी पर्यो कि अब अहिले चाहिँ नि सरकारमा उनीहरू आफू पनि छैन।
तपाईँले बुझ्नु भएको चाहिँ त्यसो हो भने उनीहरूकै प्रतिनिधित्व नभएको यो सरकारले पुराना नेताहरूलाई जसको घरमा पैसा भेटिएको छ, जो जोमाथि भ्रष्टाचार आरोप लागेको छ र हिजो सरकार भएका कारणले जोगिएका थिए, तिनीहरूमाथि यो सरकारले डन्डा चलाउन सक्छ?
अब अनुसन्धान हुनु पर्यो, त्यसपछि चाहिँ नि उहाँहरूको चाहिँ नि अपराध पुष्टि हुनु पर्यो, अनुसन्धानले केही देखाउनु पर्यो, त्यसपछि चाह्यो भने सक्छ। तर अब त्यसै लगेर चाहिँ नि एउटा मान्छेलाई चाहिँ नि तँ फटाहा होस् भनेर लगेर थुन्न त मिलेन,
त्यो पुष्टि भएपछि पनि चाहेर सक्छ भन्नु भने त्यो चाहन्छ कि चाहँदैन यो सरकारले?
सक्छ। मेरो हैसियत त्यो टिप्पणी गर्ने हैसियत होइन धर्मजी। चाहन्छ कि चाहँदैन भन्ने अब चाहिँ नि अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला म्याडमले के चाहनुहुन्छ मैले कसरी भन्न सक्छु?
किनभने एउटा काम मात्रै हुन्छ नि, कि त
चाहने त के रहेछ भने तपाईँको म के भन्छु भने अहिलेको अन्तरिम सरकारमा जेनजीको भोइसको रिप्रेजेन्टेसन गर्नु पर्थ्यो भनेदेखि र जेनजी आफू सरकारमा आउँदैनथे भने पनि आग्रह पूर्वाग्रह नभएका मान्छेहरू मन्त्री हुनुपर्थ्यो। हिजोको नेक्सससँग, हिजोको सत्तासँग कुनै आग्रह पूर्वाग्रह नभएका मान्छेहरू हुनुपर्थ्यो, त्यहाँ आउनु पर्थ्यो।
त्यसै मन्त्री आयो भनिएको छ नि, होइन र?
अब अहिलेका मान्छे चाहिँ हेर्नुभयो भने तपाईँ हामीले सबै हिजो चिनेकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि पुरानो सरकारसँग पुरानो सत्तासँग कुनै आग्रह पूर्वाग्रह छैन भन्न सक्ने अवस्था छ र?
अलिक स्वतन्त्र हुन् त भनिन्छ नि फेरि।
अब कसरी स्वतन्त्र? अब चाहिँ त्यो आग्रह पूर्वाग्रह हुने बित्तिकै स्वतन्त्र भएन नि त त्यो त। स्वतन्त्र भनेको केलाई स्वतन्त्र भन्ने कुनै एउटा पर्टिकुलर पार्टीको चाहिँ सदस्यता थिएन, डाइरेक्ट स्वतन्त्रता सदस्यता थिएन भन्ने हिसाबले स्वतन्त्र भन्ने हो भने बेग्लै कुरा भयो। तर चाहिँ नि यसलाई तपाईँले चाहिँ त्यति सहज रूपले आग्रह पूर्वाग्रहविहीन मान्छेहरू हुन् भन्न त मिल्दैन।
कस्ता मान्छे चाहिँ
सबैमा लागू नहोला त्यो कुरा, तर चाहिँ नि त्यो त क्लियरली देखिन्छ।
को छन् त्यस्ता?
अब नाम किन लिने? नाम लियो भने फलानुको फलानु चिज फला
होइन, अहिले त जो जो क्याबिनेटमा आएका छन् नि, यो भनेको एकदम खतरा क्याबिनेट बनाएको छ, योभन्दा स्वतन्त्र र पारदर्शी अनि काम गर्ने क्याबिनेट भने त कोही होइन भनेर मान्छेले भनिरहेछ। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने ती कुनै न कुनै रूपमा जोडिएका हुन् भन्दै हुनुहुन्छ भने चाहिँ को हुन् भनेर भन्नु परेन।
त्यो नभनौँ, नाम नलिउँ। मैले भने सबै होइनन् होला, तर चाहिँ नि अहिलेको मन्त्रीमण्डलका अधिकांश व्यक्तिहरूको कुनै न कुनै चाहिँ नि धागोसँग चाहिँ नि जोडिएका आग्रह पूर्वाग्रह भएका मान्छेहरू हुनुहुन्छ। तर तिनै नामहरू चाहिँ नि फेरि कतिपय नामहरू चाहिँ नि जेनजीका सामाजिक सञ्जालका उनीहरूका डिस्कसनमा, उनीहरूका भोटिङमा, ओपन भोटिङमा आएकै नामहरू हुन्। भने एउटा चाहिँ नि गलत सूचना प्रवाह, गलत सन्देशको यस्तो लहर छ मुलुकमा, र अनि त्यो लहरले कसैलाई चाहिँ नि कसैको देवत्वकरण गर्ने र दानवीकरण गर्ने चाहिँ नि यति चाँडो हुन्छ यो मुलुकमा कि चाहिँ नि त्यो सबै चिजलाई चाहिँ नि एउटा फेक तुवालोले चाहिँ नि छेकिदिन्छ क्या, त्यसको शिकार छ हाम्रो जेनजी पुस्ता पनि त्यो कुराको शिकार छ।
त्यसो भने उनीहरूलाई त्यस्तो होइन यस्तो भनेर बुझाउने त फेरि तपाईँहरू जस्तो व्यक्तिहरू, मिडिया सबैको दायित्व पनि त होला नि।
हो, दायित्व।
त्यो आज भइराखेको चाहिँ के हो त?
अब त्यति सजिलोसँग जेनजी पुस्तालाई यो हो है क्लियर चिज चाहिँ नि यो हो भन्ने त्यो खालको चाहिँ नि सूचना प्रवाह भइराखेको छैन, त्यो हुन सकेको छैन। त्यो चाहिँ
के भनिदिनु पर्ने उनीहरूलाई?
उनीहरूलाई भन्नुपर्ने हो, मान्छे चाहिँ नि तिमीहरू हुनुपर्थ्यो। आजका मितिमा तपाईँको चाहिँ नि जेनजीको 28-30 वर्षको एउटा चाहिँ नि अलिकति पढे लेखेको, अलिकति दुनियाँ संसारको कुरा बुझ्यालाई, युवालाई, नवयुवालाई प्रधानमन्त्री किन बनाउन सकिँदैन थियो? र त्योलाई प्रधानमन्त्री बनाएर उसलाई अहिलेको वर्तमान प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ सल्लाहकारको भूमिका निर्वाह गरेर चाहिँ किन अगाडि बढाउन सकिँदैन थियो?
स्वार्थ समूहहरू खेल्थे होला नि त, केही न केही कम्तीमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति केही केही स्वविवेक पनि हुन्छ भन्ने त तर्क होला नि त, होइन?
अब फेरि अघि तपाईँले भन्नुभयो नि क्रान्तिमा त्यो लजिक लाग्दैन भन्नुभयो नि, केही वर्ष अगाडि 68, 79, 70मा आसाममा, भारतको आसाम प्रान्तमा विद्यार्थीहरूको ठुलो आन्दोलन भयो, विशाल आन्दोलन भयो र त्यसले त्यति बेलाको सत्ता पल्टायो त्यो प्रान्तको, र विद्यार्थीको सरकार बन्यो,
विद्यार्थीकै नेतृत्व।
विद्यार्थीकै नेतृत्वमा विद्यार्थीकै सरकार बन्यो। त्यहाँ सम्भव छ भने हाम्रोमा किन सम्भव छैन? हाम्रा 28-30 वर्षका चाहिँ नवयुवाहरू चाहिँ त्यो गर्छन् त, कुरा त गर्छन् त। अनि उनलाई संरक्षण गर्ने, उनलाई चाहिँ नि राइट ट्र्याकमा चाहिँ नि राख्ने, उनलाई पछाडि बसेर मद्दत गर्ने जिम्मेवारी हाम्रो पुस्ताको हुन्थ्यो नि त। त्यो जिम्मेवारी हामीले लिनु पर्थ्यो। त्यो जिम्मेवारी लिनुको सट्टा हामी के रेसमा लाग्यौँ भने अब म चाहिँ नि त मन्त्री बन्ने, मलाई चाहिँ नि मेरो कसको आशीर्वाद, फलानाको आशीर्वाद, ढेकानाको आशीर्वाद, मन्त्री बन्ने रेसमा हामी लाग्यौँ।
सरकार जस्तो बने तापनि उनीहरूले जुन माग गरेका थिए जिनोन मागहरू थिए। हुन त अहिले यो मुद्दा पनि अहिले खासमा विश्व नै एउटा आर्थिक मुद्दामा चाहिँ अल्झिराखेको अवस्थामा र युद्ध नै आर्थिक अवस्थामा भइरहेको अवस्थामा हाम्रो युवा पनि त्यही समस्यासँग जुधिराखेको हो। भ्रष्टाचार अन्त्य हुनु पर्यो र हामी यो देशमै बसेर केही न केही गरी खाने वातावरण हुनु पर्यो भनेर भन्यो। त्यो हुनका निम्ति चाहिँ आज गर्नुपर्ने कदमहरू के हुन् त? यही सरकारले पनि गर्न सक्ला, अर्थात् निर्वाचन भएपछिको सरकारले गर्ला, के गर्नुपर्ने, कुन बाटोमा जानुपर्ने हो आज?
अब यी चिजहरू धेरै पटक भनिसकिएका छन्, धेरै पटक बोलिसकिएका छन्, धेरै पटक सरकारका चाहिँ नि दस्तावेजहरूमा आइसकेका छन् यी कुराहरू है।
तिनीहरूले गरेनन् र तिनीहरू भाग्नुपर्ने अवस्था आयो, अब के गर्ने?
हो, अब भोलि पनि गर्ने त त्यही हो, कुनै धेरै ठुलो नयाँ नौलो कुरा छैन। मैले अघि जुन भ्रष्टाचार त्रिकोण भने नि, पहिला त त्यो भ्रष्टाचार त्रिकोण भत्काउनु पर्यो। त्यसका तिनै पोइन्टलाई, तिनै अङ्गलाई धराशायी पार्न पर्यो, सुधार्नु पर्यो।
त्यो भत्काउन के गर्ने?
त्यो हो,
साहस चाहियो कि नीतिगत व्यवस्था गर्नु पर्यो कि?
नीतिगत व्यवस्था पनि गर्नु पर्यो, साहस पनि चाहियो, रेडिकल चेन्जेसहरू गर्नु पर्यो। है, आज आएको अन्तरिम सरकारले 10 जना विवादास्पद सचिवहरूलाई तत्काल तपाईँले चाहिँ नि जगेडामा पठाएर नयाँ मान्छे किन ल्याउन नसके?
ओके,
अब अर्थमन्त्रीले दुईजना, एकजना चाहिँ सचिव र एकजना चाहिँ नि सहसचिवलाई सरुवा गर्नुभयो है, अहिलेको जिम्मेवारीबाट मुक्त गर्नुभयो।
हेरफेर गर्नु
उहाँहरू कुनै चाहिँ नि एउटा चाहिँ आलोचित गृहमा चाहिँ नि जोडिनु भएको थियो, गृहमा गृह सचिवको चाहिँ नि चेन्ज भयो।
गृहमा
त्यो होइन, त्यसले मेसेज जाँदैन। मेसेज केले जान्थ्यो भने तत्कालीन मुख्य सचिव लगायत 10 जना मान्छेहरूलाई, 10 जना सचिवहरू अथवा 15 जना सचिवहरूलाई चाहिँ नि जिम्मेवारी मुक्त गरेर उहाँहरूलाई चाहिँ नि जगेडामा राखेर फ्रेस मान्छे चाहिँ नि ल्याएको भए त्यसले मेसेज जान्थ्यो भनेको हो।
मुख्य सचिवलाई नै हटाउनु पर्थ्यो।
मतलब उहाँ पनि त अस्ति चाहिँ नि त्यो निजामती सेवाको ऐनको बारेमा विवादित हुनुभयो नि त उहाँ, त्यो गर्नु पर्यो। त्यस्ता खालका रेडिकल मुभमेन्टबाट आएको एक प्रकारले रिभोल्युसन भन्ने शब्द प्रयोग गर्ने हो भने रिभोल्युसनबाट आएको चेन्जेसलाई सिस्टममा ल्याउन बनेको अन्तरिम सरकारले पनि केही रिभोल्युसनरी कामहरू गर्नुपर्छ, रेडिकल कामहरू गर्नुपर्छ। त्यो भइराखेको छैन।
त्यो अख्तियार लगायत संवैधानिक निकाय हुन त त्यसलाई सर्वोच्च अदालतले ती नियुक्तिहरूलाई वैधानिकता दियो, तर पनि ती राजनीतिक रूपमा नियुक्त भएका थिए, राजनैतिक कदम थियो त्यो नियुक्तिको। त्यसमा चाहिँ किन डन्डा चलाउन सकिरहेको छैन सरकार? सबभन्दा पहिले त नैतिकता थियो दिनुपर्ने होला उनीहरूले, अनि यो सरकारले चाहिँ डन्डा चलाउनु पर्ने होइन र?
के अधिकारले चलाउने? संविधानमा कहाँ छ त्यो प्रावधान? उनीहरूलाई हटाउने प्रावधान कहाँ छ? कस्तो छ? अनि त्यो प्रावधान अहिलेको सरकारको हातमा छ कि छैन? त्यही भएर मैले भने रेडिकल रिफर्महरू, रेडिकल स्टेप्सहरू, रिभोल्युसनरी स्टेप्सहरू चाल्ने हिम्मत गर्न पर्यो। त्यो गर्ने वातावरण त छैन। त्यसो भएर चाहिँ जे गर्नै सक्दैन, जे उसको बुतामै छैन, जे गर्ने उसँग इन्स्ट्रुमेन्ट नै छैन, त्यो काम गरेन भनेर अहिलेको यो अन्तरिम सरकारलाई गाली गर्नु त बेकारको कुरा हो नि। त्यो त उही कुराको खेती मात्रै हुन्छ त्यो। अब उहाँले अन्तरिम प्रधानमन्त्रीले भनिसक्नुभयो त संविधान संशोधन हाम्रो चाहिँ नि होइन, होइन, अर्को संसदले गर्छ।
होइन, बहुमत ल्याऊ अर्को संसदले गर्छ।
अब कि त संविधान सस्पेन्ड गर्ने, त्यसपछि चाहिँ नि संविधान सुधार आयोग बनाउने, अनि त्यो संविधान सुधार आयोगले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि सिफारिस दिने, अनि त्यो सिफारिस सहित नयाँ आउने चाहिँ नि सदनले त्यो सिफारिसलाई कन्सिडर गर्ने गरीको एरेन्जमेन्ट हुनुपर्थ्यो। त्यो त भएन। त्यो हुन्थ्यो तपाईँको चाहिँ नि रेडिकल अप्रोच भनेको, त्यो भएन। नभए त अहिले त के हो भने सरकारलाई के सुविधा छ भने हाम्रो म्यान्डेट चाहिँ नि फागुन 21 मा चुनाव गराउने हो, हामी चुनाव गराउँछौँ, हुन्छ।
त्यो चुनाव चाहिँ हुन्छ, फागुन 21 मै हुन्छ,
अब 21 को सट्टा 25 मा होला, तर चुनाव हुन्छ, चुनाव चाहिँ हुन्छ, यही सरकारले चुनाव गराउँछ।
चुनाव चाहिँ हुन्छ, यही सरकारले गराउँछ या संसद पुनर्स्थापना हुन्छ पनि भन्छन् नि।
त्यो पनि सम्भव छ। किन सम्भव छ भने अदालतमा त जान्छन् जान्छन् होइन। हिजो त्यही अदालतले दुईचोटि चाहिँ संसद पुनर्स्थापन त गरेको छ। अब किन संसद पुनर्स्थापन हुन सक्ने सम्भावना देखिन्छ भनेदेखि संविधानमा गएर हेर्नुभयो भने अहिले मैले भने नि संविधान टेक्ने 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 कहाँ टेक्ने, टेक्ने ठाउँ त बनाएको हुनु पऱ्यो नि संविधानमा। अब अहिलेको संविधानले तपाईँको चाहिँ नि यो एकचोटि चुनाव भएर आएको पार्लियामेन्ट 5 वर्षसम्म चाहिँ नि कुनै प्रकारले चाहिँ नि डिजल्भ हुने त परिकल्पनै गरेको छैन। सामान्य बहुदलीय संसदीय प्रणालीका सिद्धान्त, सर्वमान्य सिद्धान्त पनि नभएको संविधान हामीले बनाएका छौँ। त्यसो भएपछि चाहिँ नि अब न्यायालयलाई हामीले चाहिँ नि आम जनचर्चामा चाहिँ नि सबै चाहिँ नि दलका मान्छे नियुक्ति गरेका छन् भनेर त भनिराखेकै छौँ हामीले। भन्दाखेरि त्यो असम्भव छैन। त्यो
सेनाले फेरि यो चाडबाडपछि केही सुरक्षा चुनौती देखेको हो कि भन्ने चर्चा पनि छ। पृतनापतिहरूसँग उसले छलफल गर्यो र अर्को कुरा दलहरू सशङ्कित भएको चाहिँ सिंहदरबार, शीतल निवास र जङ्गी अड्डा बीचको समन्वय, त्यसमा अलिक सशङ्कित भए जस्तो देखिन्छ। उनले केही सुरक्षा चुनौती देखेको के हुन सक्छ र के त्यो सुरक्षा चुनौती आउने सम्भावना छ फेरि?
त्यो भनेको आन्तरिक कि बाह्य?
आन्तरिक पनि बाह्य पनि।
होइन,
आन्तरिक रूपमा बिग्रियो भने त बाह्य स्वतः रूपमा चुनौती भइ नै
होइन, बाह्य त यस्तो हो। अस्ति त्यही भदौ 24 को दिन भारतको चाहिँ आर्म फोर्सेसको चिफले इन्डियन मिडियासँग मेरो ट्रुप चाहिँ नि बोर्डरमा चाहिँ मैले तयार राखेको छु, केही गरी चाहिँ नि नेपालबाट मद्दतको आवश्यकता छ भन्ने चाहिँ नि रिक्वेस्ट आयो भने म 2 घन्टाभित्र चाहिँ नि मुभ गर्न सक्छु भनेर पब्लिकल्ली भन्नुभयो उहाँले, हो।
छ।
भनेपछि अब त्यो पाटो बेग्लै भयो, होइन।
यहाँको समस्या नसुल्झिएपछि त्यो हो। यहीँ चाहिँ हाम्रो आन्तरिक सुरक्षा चुनौती या अर्को फेरि आन्दोलन आउने, अर्थात् अघि भने जस्तो यो सरकारले जुन विद्रोहको अपनत्व लिनु पर्थ्यो त्यो नगरेका कारणले फेरि अर्को केही सम्भावना छ?
दुईटा सम्भावना छ। एउटा सम्भावना चाहिँ के छ भने जेनजीको फ्रस्ट्रेसन बढ्छ है, किनभने उनीहरूले सोच्या जस्तो कुराहरू चाहिँ भइराखेका छैन। कतिपय कुराहरू उनीहरूले सोच्या जस्तो कुरो यही अन्तरिम सरकारबाट हुन सक्ने कुराहरू पनि छैन है। त्यो ट्र्याकमै गएन क्या, त्यो रिभोल्युसनरी पाथ जुन हुन्छ नि, रिफर्मको रिभोल्युसनरी पाथ भन्छ क्या, त्यो रिभोल्युसनरी पाथमा चाहिँ नि रिफर्मको रिभोल्युसनरी पाथमा एजेन्डाहरू पस्दै पसेनन्। बिफोर that एउटा चाहिँ नि सेटलमेन्ट भयो, त्यसो हुनाले उनीहरूले गरेको एक्सपेक्टेसन पुरा नहुने, उनीहरूको फ्रस्ट्रेसन बढ्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ नि दलहरू अहिले चाहिँ नि धेरै ठुलो फिजिकल एट्याक भएको हुनाले अलिकति हचिएको अवस्था हो, तर चाहिँ नि फेरि उनीहरू चाहिँ नि त चुनावको तयारी त उनीहरूले गर्छन्, गर्नुपर्छ, गर्न पाउनुपर्छ उनीहरूले, होइन। भन्दाखेरि त्यो तयारीको क्रममा जाँदाखेरि अब यहाँ धेरै रेडिकल रिफर्मको बाटोमा जान खोज्यो भने उनीहरूले चाहिँ नि त्यसको विरुद्धमा फेरि दलहरूको आन्दोलन, संयुक्त आन्दोलन हुन सक्ने एउटा अर्को रिस्क फ्याक्टर छ है, चाडबाड लगत्तै त्यो रिस्क फ्याक्टर चाहिँ नि देखिन्छ।
यो चाडबाड लगत्तै
अब त्यो हुँदाखेरि त्यो सबै चिजलाई आकलन गर्नका लागि सुरक्षा संयन्त्र सचेत भएको हुनसक्छ। अब ठ्याक्कै उत्तरबाट दक्षिणबाट वा चाहिँ नि अर्को कुनै मुलुकबाट चाहिँ नि झ्याप्पै चाहिँ नि यहाँ चाहिँ सैन्य हस्तक्षेप खालको कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यति मलाई चाहिँ त्यति लाग्दैन। त्यो चाहिँ
जस्तो यी शीर्ष नेताहरूले अहिले पार्टी रिफर्मदेखि लिएर सबै हाम्रा संरचनाहरू रिफर्मसम्मका सबै कुराहरू छन्। पार्टी रिफर्मको सवालमा यी शीर्ष जो नेताहरू छन् जसमाथि प्रश्न उठेर आज भाग्नुपर्ने अवस्था आयो, सेनाको सुरक्षामा बस्नु पर्यो, तिनीहरूले पार्टीको नेतृत्व छोडे भने त्यो सम्भावित सुरक्षा सङ्कट टर्न सक्ने वा त्यो एउटा अर्को राजनीतिक सङ्कट टर्न सक्ने सम्भावना देख्नुहुन्छ उनीहरूले छोड्यो भने, र छोड्ने सम्भावना छाटकाट छ?
अब साह्रै छोड्न सक्ने छाटकाट चाहिँ मलाई लाग्दैन हेर्नुहोस्, किनभने जो अहिले शीर्ष पदहरूमा छन् अनि ती छरिएका छन्। हिजो हामीले एक ठाउँ देखेका चाहिँ नि वामपन्थी दलहरू चाहिँ नि टुक्रा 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 भएका छन्, होइन। मेरो बुवाको पालामा कति टुक्रा देख्नुभयो होला, मैले देख्दाखेरि पनि 15-20 टुक्रा त मैले देखिसकेँ, होइन।
अझै कति देख्नुपर्ने हो
अझै कति देख्नुपर्ने हो। अब अरू चाहिँ नि यो दक्षिणपन्थी शक्तिहरूको बिचमा पनि तपाईँको चाहिँ नि त्यही टुक्रा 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 हुने प्रवृत्ति, त्यो सबै टुक्रा टुक्रा हुने प्रवृत्ति केसँग जोडिन्छ भने पदसँग र सरकारमा कसरी चाहिँ भाग लिने भन्नेसँग, अस्थिरताको लाभ उठाउने भन्नेमा चाहिँ देखिन्छ।
अस्थिरताको भागीदार बन्नेछन्।
त्यसो हुनाले छोडिहाल्छन् भन्ने कुरामा म विश्वस्त छुइनँ एउटा। दोस्रो के छ भने छोडिहाल्दाखेरि डर पनि छ। त्यो डर के छ भनेदेखि चाहिँ अब सारा चिजहरू चाहिँ नि खोलिहाल्छन् कि, अब फाइल चाहिँ नि जले भनेर कसैले ढुक्क हुन त सकिँदैन नि त, ती फाइल त फेरि बन्छन् नि, खासै ठुलो कुरा होइन नि ती। त्यसो हुनाले एउटा डर त्यो पनि छ, होइन। अब हिजो विगतमा गरेका केही चाहिँ नि डरलाग्दा क्रियाकलापहरूको चाहिँ फेरि केही हुन्छ कि भन्ने त्यो डर पनि छ। त्यो हुनाले नेतृत्व छोडिहाल्छन् भन्ने मलाई लाग्दैन एक। दुई, उनीहरूले केही गरी छोडिहाले भने ती पार्टी केही समय अल्मलिन्छन्, यस अर्थमा अल्मलिन्छन् कि अब नयाँ सिरासँग उनीहरू चाहिँ नि रिअर्गनाइज हुनु पऱ्यो नि त। जतिसुकै हल्ला गरे पनि त्यो व्यक्तिभन्दा अर्को नेतृत्वको चाहिँ नि रिप्लेसमेन्ट के हो भन्नेमा एक विचार त कुनै पनि पार्टीमा छैन।
छैन।
हरेक पार्टीमा चाहिँ नि दावेदार चाहिँ नि 4जना 5जना चाहिँ नि हरेक पार्टीमा चाहिँ नि दावेदार छन् भन्दाखेरि तिनीहरूको बिचको अन्तरसङ्घर्ष त्यो पाटो भयो। अब नेतृत्व परिवर्तन हुने बित्तिकै पार्टी सुध्रिन्छन् कि सुध्रिँदैनन्? भोलि ती पार्टी चुनाव जितेर आएर सरकारमा गए भने यो मैले अघि भनेको भ्रष्टाचार त्रिकोण चाहिँ भत्किन्छ कि भत्किँदैन भन्ने प्रश्न गर्ने हो भने अहिलेका पार्टीहरूको तेस्रो पुस्तासम्मको पनि आचरण र चरित्र, व्यवहार शैली, उनीहरूको चाहिँ नि सोच हेर्दाखेरि त्यो सुध्रिने चाहिँ सम्भावना छ। त्यो ठुलो दुर्भाग्य हो मुलुकको।
अब अर्को कुरा यहाँ यो सबैको निकास भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो भन्ने अर्को बहस चलाइराखिएको छ। एउटा हाम्रो संसदीय व्यवस्था र यसले गिजोलेको नेपाली जनताको मनस्थिति र त्यसबाट एउटा विस्फोट अवस्थामा आउने अवस्थाको निकासको विकल्प एउटा, र अर्को हाम्रो जस्तो देशको अवस्थिति र भूराजनीतिक जटिलतामा प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो आजको सम्भव छ, अर्थात् हाम्रा लागि त्यो फाइदाजनक हो कि होइन?
असम्भव त अब म भन्दिनँ, हेर्नुहोस् यो नेपाल हो, नेपाल जनता जागेपछि हुन्छ।
जनता जागेपछि
अनि एउटा हौवा तपाईँको चाहिँ गएको 4-5 वर्ष यता त्यो हौवा चाहिँ नि चलाइएको छ है। त्यो तपाईँले भने जस्तो चाहिँ नि सबै चिजको समाधान त्यो हो भनेर चाहिँ हौवा चलाइएको छ। व्यक्तिगत रूपमा म त्यो मान्दिनँ।
किन?
म त्यो के अझ के भन्छु भने त्यो भनेको एउटा चाहिँ नि देशलाई ठुलो एउटा चाहिँ नि ब्ल्याक होलमा हाल्ने कदम हुन्छ त्यो चाहिँ नि। किनभने अन्तरिम सरकार जेनजीको आन्दोलनबाट अन्तरिम सरकार बनाउँदा त हामी चाहिँ नि एउटा फ्रेस सेटअप ल्याउन सक्दैनौँ, फेरि त्यही पुरानै नेक्सससँग कतै न कतै जोडिएका चाहिँ अनुहारहरूको बाहुल्यता रहन्छ भनेदेखि त्यो अहिलेको राजनीतिक वृत्तमा अहिले जेनजीले पो अहिले निकाले त्यो आवाज, त्यो त 5 वर्ष अगाडिदेखि निस्कियो हो,
10 वर्ष पहिले संविधान बन्दै, 15 वर्ष पहिले संविधान सभा
त्यति बेला पनि निस्किएको हो। भनेपछि अब 5-6 वर्षपछि चाहिँ नि त्यो संविधान 72 सालपछि 76-77 सालमा आइपुग्दाखेरि चाहिँ नि केही पार्टीहरूले अलिकति मुखरित भएर प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्न थाले। त्यसमा सबैभन्दा बढी आवाज वामपन्थी दलहरूले निकाले।
माओवादी अझ बढी
कोही कसैले चाहिँ बोलेर निकाले होलान्, कसैले भित्रभित्रै निकाले होलान्, होइन, कसैले लेखे पनि।
कसैले लेखे पनि
भने त्यो के हो त? अब त्यो शीर्ष यो तपाईँको चाहिँ नि म्युजिकल चेयर, सत्ताको कुर्सीको, प्रधानमन्त्रीको कार्यकारीको म्युजिकल चेयरका पात्रहरू, तिनको चरित्र, तिनको अहङ्कार, तिनको दम्भ, तिनको चाहिँ नि तानाशाही सामन्ती शैली हेर्नुभयो तपाईँले भने, अनि नेपालको मतदाताहरूको चाहिँ नि भोटिङ प्याटर्न तपाईँले हेर्नुभयो भने, भोटिङ साइकोलोजी हेर्नुभयो भने भोलि पनि धेरै तिनीहरू फर्केर आउने हुन् क्या। अनि त्यो अवस्थामा यिनै पात्रहरूमध्ये कोही चाहिँ नि जसलाई चाहिँ नि म निष्कण्टक बाँचुन्जेल चाहिँ नि म मेरो चाहिँ नि के भन्छ त्यो सर्वराज्य चलाउँछु म भन्ने खालको मानसिकता भएका त्यो चरित्र देखाएका मान्छेहरूलाई प्रत्यक्ष कार्यकारी बनायो भने के होला?
अर्को कोही नयाँ मान्छे पनि त आउन सक्छ नि।
त्यसमा त्यही चर्चामा देखिएका नयाँ पात्रहरू पनि छन्। पुरानाको मात्रै कुरा गर्दिनँ म, नयाँ पात्रहरू पनि छन्, 2 जना 3 जना चाहिँ नि नयाँ पात्रहरू छन् त्यो रेसमा चाहिँ नि नाम चर्चामा ल्याइएका। उनीहरूले आफूले व्यक्तिगत रूपमा म हुन्छु भनेका छन् छैनन् त्यो आफ्नो ठाउँमा छ, तर चर्चामा छन्। तर तिनै नयाँ अनुहार पनि त्यसका लागि चाहिँ नि उपयुक्त छैनन्, त्यसले चाहिँ नि राम्रो दिँदैन।
किन त्यो चाहिँ
होइन, शैली त्यही हो सबैको, सर्वे सर्वा हुने, आफू मैमत्त भएर आफ्नो कन्ट्रोलमा सबै चिज चलाउने। लोकतन्त्र त्यसरी होइन जाने।
त्यो अर्को कुनै एउटा सुधारिएको मान्छे पनि त आउन सक्छ नि अहिले चर्चामा रहेको भन्दामा।
त्यो भनेको को हो?
त्यो त भविष्यले देखाउला।
को हो त?
आइदियो भने त्यस्ता व्यक्तिहरूका लागि प्रत्यक्ष निर्वाचित अभिशापै हुने हो।
हुँदैन। नेपालमा चाहिँ नि मेरो दृष्टिकोणमा चाहिँ हुँदैन। अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ, अघि राम्रैसँग चलेको थियो। अब अहिले चाहिँ नि अहिलेको अवस्था हेर्नुहोस् त, दिनको दुईटा सनकपूर्ण निर्णय हुन्छ अनि 2 दिनपछि ती निर्णय चाहिँ नि खारिज हुन्छन्। अनि अमेरिकाको हाल के छ अहिले भनेदेखि तपाईँको चाहिँ नि यो 2 वर्षभित्र यही खालको अस्थिर राष्ट्रनीति र आर्थिक नीति चाहिँ चल्ने हो अमेरिकामा भनेदेखि 30% अमेरिकनहरू चाहिँ हाम्रो परिभाषाको गरिबीको रेखामुनि आउँछन् त्यहाँनिर। त्यो त हामी देखिरहेका छौँ त्यहाँनिर।
संसदीय व्यवस्थामा निर्वाचन प्रणाली कस्तो बनाइयो, सांसदहरू मन्त्री बन्ने भए त्यसकारण उनीहरूले करोडौँ रुपियाँ खर्च गर्छन्। कम्तीमा प्रत्यक्ष निर्वाचित आयो भने र त्यसका पछाडि उसलाई फिर्ता बोलाउन के गर्ने, यदि उसले गल्ती गर्यो भने अर्को बहसको पाटो छ, त्यो अहिले ल्याइएको छैन, त्यस सँगसँगै ल्याउनु पर्ने पाटो। तर कम्तीमा मन्त्रीहरू विज्ञ जान सक्थे होलान्, कम्तीमा त्यो निर्वाचन प्रणाली सङ्लिन्थ्यो होला भन्ने अपेक्षा छ नि त।
होइन, अपेक्षा त छ, अपेक्षा त्यसबाट लिने अपेक्षा पनि त्यही हो। तर हाम्रो चाहिँ राजनीतिक वृत्तमा हाबी रहेको वर्ग, मतदाताको चाहिँ नि मानसिकता र मतदाताको मत के भन्छ भोटिङ प्याटर्न अहिलेसम्मको त्यो हेर्दाखेरि नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी ठिक छैन।
म
मेरो व्यक्तिगत राय हो त्यो चाहिँ।
कार्यक्रमको अन्तिममा पनि छु।
हजुर प्लिज।
दलहरू पनि असफल जस्तो हुने, अहिले बनेको सरकारले पनि जेनजी आन्दोलनको प्रतिनिधित्व नगर्ने र जे गर्नुपर्ने हो त्यो नगर्ने, कसैले पनि नगर्ने भने चाहिँ अब कसले गर्ने र निकास चाहिँ के हो त?
यसरी हेरौँ यसलाई। एउटा कुरो त के हो भने जेनजीको आन्दोलन अधुरो भयो है, यसले चाहिँ नि तख्ता पलट चाहिँ गर्यो, तर तख्ता पलटपछि के भन्ने आएन। तख्ता पलटपछि के भन्नेमा अरू कसैको एजेन्डा चाहिँ नि प्ले भयो त्यहाँनिर, है, अर्कै तत्त्वले चाहिँ नि त्यसलाई हाइज्याक गर्यो।
अब कसरी सुधार्ने, कहाँ जाने?
तर अब जो अगाडि आएका छन् अन्तरिम सरकारमा ती मान्छे हिजोको नेक्ससमा जहाँ जो जे जोडिएका भए तापनि केही आश लाग्दा मान्छे छन् है। अब उहाँहरूले त्यो हाम्रो आफ्नो हिजोको नेक्सस छोडेर यो 6 महिनाभित्र मिनिमम के गर्न सकिन्छ, त्यो भ्रष्टाचार त्रिकोणलाई यो 6 महिनाभित्र भत्काउनका लागि तिनटै अङ्ग है, एउटा मात्रै होइन, तिनटै अङ्गलाई भत्काउनलाई के के गर्न सकिन्छ भन्ने त्यति गरिदिनु भयो भने सुशासनको एउटा एक्जाम्पल सेट हुन्छ, एउटा चाहिँ नि आशाको किरण त्यहाँनिर आउँछ। एक, दुई, उहाँहरूको अर्को काम भनेको निर्वाचन, शान्तिपूर्ण निर्वाचन गराउने हो। संविधान फेर्न सक्नुहुन्न उहाँहरूले, निर्वाचनका चाहिँ दिन घटाउने बढाउने, भोटिङको प्याटर्न चाहिँ गर्ने भन्ने बाहेक उहाँहरूले गर्न सक्ने केही होइन। अब निर्वाचन उहाँहरूले गराउनुहुन्छ, निर्वाचनको नतिजामा त उहाँहरूको हात छैन। भोलि चाहिँ नि खराब मान्छेहरू नै चुनिएर आए भने त्यसको दोष उहाँहरूलाई दिन सकिँदैन, त्यसको दोष त मतदाताले बोक्नुपर्छ।
त्यो त फेरि जेनजी पनि त्यसको दोषी हो, अर्को कुनै मतदाता पनि दोषी।
त्यो अरू पनि हामी पनि सबै दोषी हो हामी त्यसको भन्दाखेरि त्यो। तर अब हुनु के पर्छ भने नि, यो मैले आन्दोलन अधुरो भयो भने नि यो संविधान संशोधनका एजेन्डा सेट गर्ने, इस्यु सेट गर्ने, अलिकति यसलाई अन्तरिम सरकारको समय 6 महिना पुगेन। मैले भएको भए म के गर्थेँ भने म जनमत सङ्ग्रह पनि सँगसँगै गर्थेँ
संविधान व्यवस्था सबैका विषयमा, प्रदेश के गर्ने, स्थानीय तह के गर्ने,
सबैका विषयमा। अनि हिन्दू राष्ट्रदेखि लिएर तपाईँको चाहिँ राजतन्त्रदेखि लिएर ती 3 4 5वटा जुन चाहिँ नि सबैले खेल्ने जुन चाहिँ नि पोइन्टहरू छन्, त्यो खेल्ने पोइन्टहरूमा चाहिँ जनमत सङ्ग्रह गरिदिन्थे र त्यसपछि के हुन्थ्यो भने त्यो खेल्ने एजेन्डा अनि अहिलेका दलहरूले देखाउने तपाईँको चाहिँ बुख्याचा भन्छ नि, त्यो स्केयर क्रो भन्छ नि, खेतमा चाहिँ टाङ्ने त्यो काग तर्साउनलाई राख्छ नि त्यो है, नेपालीमा नेवारीहरूमा चाहिँ बुख्याचा भन्छ, अङ्ग्रेजीमा स्केयर क्रो भन्छ है।
केही वर्षको लागि
त्यो स्केयर क्रो के को भन्दा प्रतिगामी, राजाले मुन्टो उठायो, राजावादीहरूले मुन्टो उठाए आदि इत्यादि कम्प्लिटली लोकतन्त्रको मिनिमम मर्यादाभन्दा बाहिरका कुराहरू चाहिँ बुख्याचा देखाएर तर्साउने र अनि आफूलाई जोगाउने त्यो चिज बन्द हुन्थ्यो क्या, त्यो खेती बन्द हुन्थ्यो। अनि राजनीतिक दल हो, संसदीय व्यवस्था हो, लोकतन्त्र हो, गणतन्त्र हो भनेदेखि त्यति हिम्मत गर्नुपर्छ कि चाहिँ जनतालाई सोधेपछि जनताले दिएको म्यान्डेट कि म मान्छु कि पछि हट्छु भन्न सक्नुपर्छ। नेपालको राजनीतिक अस्थिरता, आन्तरिक राजनीतिक अस्थिरताको समाधान भनेको चाहिँ नि आउने निर्वाचनसँगै जनमत सङ्ग्रह 3 4 5वटा कि इस्युमा मुद्दामा जनमत सङ्ग्रह गर्नुपर्छ। एक, दुई, संविधान सुधार सुझाव आयोग एउटा बनाउनुपर्छ। त्यो म्यान्डेटरी होइन, भोलिको सदनले त्यसलाई चाहिँ नि इन्कर्पोरेट गर्ने नगर्ने उसको कुरा छ। तर चुनावमा जानु अगाडि अहिलेको आन्दोलनका सबै स्टेक होल्डरहरू, त्यो प्रचार गरिएका स्टेक होल्डर होइन है, फेरि एक्चुअल स्टेक होल्डरहरूको आवाज त्यहाँ चाहिँ नि मुखरित हुने गरी, प्रतिनिधित्व हुने गरीको संविधान संशोधनको बेसिक मिनिमम एजेन्डा यो एक्सपेक्टेसन छ है भन्ने चाहिँ नि अगावै र त्यसको आधारमा चाहिँ नि चुनाव हुनुपर्छ।
चुनाव अगावै
र चुनाव हुँदाखेरिको एक प्रकारको राजनीतिक दलहरूले पनि के अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, सहमति गर्नुपर्छ भने यहाँनिर त तपाईँ के छ भने राउन्ड टेबल गरेर चाहिँ नि आन्तरिक नयाँ 12 बुँदे सम्झौता गर्ने चाहिँ नि आवश्यकता छ क्या। अहिले सहिसाब गर्नुपर्छ पार्टीहरूले, हामी चाहिँ नि यो प्रक्रियाबाट अब जान चाहिँ नि मन्जुर छौँ भन्ने खालको कुरा गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नि उनीहरूले त्यो गरिसकेपछि निर्वाचन हुन्छ। निर्वाचनबाट आएको संसदले त्यसलाई चाहिँ नि ओन गर्छ, आफ्नो स्वामित्वमा लिन्छ र अनि संविधान संशोधनको प्रक्रिया अगाडि चलाउँछ। त्यसपछि संविधान संशोधन भइसकेपछि यदि समय परिस्थितिले चाहिँ आवश्यक ठान्छ भने फेरि हामी चाहिँ नि मध्यावधि निर्वाचनमा जानुपर्छ।
संविधान संशोधनपछि त्यस नयाँ विधि अनुसार।
त्यसपछि पछि नयाँ विधि अनुसार फेरि जानुपर्छ। फेरि त्यो 5 वर्ष लिङ्गरिङ गर्ने होइन, कस्ट छ, त्यसको चाहिँ नि खर्च छ, तर के गर्ने त? राजनीतिक व्यवस्था सुदृढ गर्नका लागि, लोकतन्त्रलाई इन्स्टिट्युसनलाइज गर्नका लागि त्यो कस्ट पे गर्नुपर्छ। पर्यो भने चाहिँ नि 500 रुपियाँ तपाईँ हामीले पनि हाल्नुपर्छ, हरेक नेपालीले हाल्नुपर्छ त्यसका लागि चाहिँ नि। मेरो दृष्टिकोण चाहिँ नि त्यो हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद भट्टजी।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर राघव राज रेग्मी। उहाँसँग मैले नेपालको अहिले राजनीतिक परिस्थिति, त्यसको अलिक निकास र अहिले भइरहेका केही चर्चा परिचर्चा पनि खोतल्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।